हाम्रा पुर्खाले जहिले पनि भान्सा चाहिँ आमालाई जिम्मा लाउनु है भने त्यो चाहिँ आमाहरूलाई हेपेर होइन, किनभने जुन आमाको 10 महिना कोखमा जन्मेर कुनै सन्तान जन्मिन्छ त्यो सन्तानलाई कहिले पनि कुबलो नचिताइकन सकुन्जेलसम्म खाना पकाएर पस्केर दिने आमा संसारकी उत्कृष्ट आमा नै गुरु हुन्। ती आमाले हामीलाई कहिले कोदाको रोटी खुवाउँथिन्, कहिले फापरको रोटी खुवाउँथिन्, कहिले सिलाम चामल खुवाउँथिन्, होइन, कहिले दुधको कुरौनी खुवाउँथिन्, कहिले दुध रोटी खुवाउँथिन्, कहिले च्याख्लाको भात खुवाउँथिन्, कहिले भुटिया मकै खुवाउँथिन्, भटमास खुवाउँथिन्, के के खुवाउँथिन् खुवाउँथिन्। यति राम्रो कुरो खुवाउँथिन्, आफ्नो सन्तानलाई पाप नलागोस् भनेर खुवाउँथे। तर जब नेपालमा स्कुलहरूमा पढाइ हुन थाल्यो, आमा इन्डियन सिरियल हेर्न थालिन्, साँझ पर्ने बित्तिकै भात टन्न खाएर सोफामा ढल्न थालिन्, रिमोट चलाउन थालिन्। हामी अलि बच्चा बेला हेर्दा कसौटी कि जिन्दगी कि भन्ने एउटा सिरियल आउँथ्यो। छोराछोरी पढेर आउँथे, आमा खाजा कहाँ छ भन्दा जान चाउचाउ लिएर खा भन्थे। आज बिस्कुट खा, मेरो फुर्सद छैन, सिरियल छुट्छ के, कहाँ पकाउनु हे गर्न थाले आमाहरू। बल्ल बल्ल ती कसौटीका ससौटीका के के घर घरकी कहानी छुटे। अहिले टिकटक आएछ। अहिले आमा टिकटकमा यता बटारिन्छन् उता बटारिन्छन्, छोराछोरीलाई खाजै छैन। छोराछोरीलाई खाजा, आमाले अहिले छोराछोरीलाई के खाजा खुवाउँछिन् भन्दा चाउचाउ, बिस्कुट, कुकिज, कुरकुरे, चिप्स, के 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 भन्न नआउने के के। त्यहाँ के हालेको छ आमालाई थाहा छ छैन। के गरी उहाँ आमालाई मन पर्यो भन्दा टिभीमा आउँछ, हेरेकै टिभी, त्यही टिभी हो शिक्षाको स्रोत। म यहाँका आमाहरूलाई सोध्न चाहन्छु, तिहारमा हामीले घरमा दाजुभाइलाई एकदम मिठोसँग खानेकुरा पकाउँछौँ, सेलरोटी पकाउँछौँ, अनारसा पकाउँछौँ, मिठाई पकाउँछौँ। त्यो कति दिनमा ढुसी लाग्छ? 10-15 दिन, एक हप्तापछि सेलरोटी ढुसी लाग्छ? लाग्छ। कति दिनमा लाग्छ? 5 दिन, 7 दिन, 15 दिन, एक महिना, जति दिन किरा त लाग्छ। तर यो काठमाडौँका किराहरूले के सल्लाह गरे होलान्, महिनौसम्म त्यो चाउचाउमा बिस्कुटमा किन किरा लाग्दैन? त्यो व्यापारीले किराना पसलमा पठाएका खानेकुरामा किरा किन लाग्दैन? कि यी कृष्ण प्रणामीका मान्छेलाई चाहिँ किरा लागेको खुवायो भने पाप लाग्छ भने किराहरू डराएका हुन् त? कि किरालाई त्यो चाउचाउ बिस्कुट पचेन त्यही भएर नखाएका हुन् त? मान्छे किराले खान गयो भने किरा आफै मर्ने केमिकल हालेको चाउचाउ बिस्कुट कुकिज, टिकटक हेर्ने नाममा, टिकटक बनाउने नाममा, सिरियल हेर्ने नाममा, बरालिने नाममा छोराछोरीलाई खा भनेपछि आमाको हातबाट विष खुवाइयो कि खुवाइएन छोराछोरीलाई? अनि आफ्नो छोराछोरीलाई बिहान बेलुकै आमा बाउले विष खुवाएपछि मेरो छोराको बुद्धि नै छैन के गर्ने होला भनेर चिन्ता लिएर हुन्छ। बाबुआमाले छोराछोरीलाई विष खुवाएपछि छोराछोरीको बुद्धिले काम गर्छ। अनि जब छोराछोरीको बुद्धिले काम गर्दैन त्यसले धर्म मान्ने कर्मचारी खोज्छ। त्यो बुद्धि नभएको मान्छे कर्मचारी भयो भने त्यसले घुस खान्छ कि खाँदैन? त्यो बुद्धि नभएको मान्छेले व्यापार गर्यो भने रक्सी र मासु बेच्छ कि बेच्दैन? सबैभन्दा पहिले होटल खोल्छ कि खोल्दैन? त्यो मान्छे नेता भयो भने सबैभन्दा पहिला पुल बनाउने बेला कमिसन माग्छ कि माग्दैन? त्यो मान्छे आश्रमको के गरी सदस्य भयो भने आएको चन्दा अलिअलि गोजीमा हाल्छ कि हाल्दैन? भनेपछि यो देश बाबुआमाले बिगारे हो कि नेताले बिगारेको हो त भन्दा त्यो नेता जन्माउने बाबुआमाले बिगारे हो। अनि चाउचाउ बिस्कुट कुकिज युरिया हालेको अन्न र विषादी हालेको फलफुल, विषादी हालेको तरकारी खाएको कारणले तपाईँ हामीले आफ्नो वडा अध्यक्ष पनि छान्न जाने छैनौँ, सांसद पनि छान्न जाने छैनौँ। खराब खराब छुलिया नेतालाई पटक पटक भोट हालेर सत्तामा पठाएका छौँ अनि देश बर्बाद भयो भनेर गुरु लाएर भनेर हुन्छ। अब यो सबै कुराले के बुझ्नु पर्यो भने गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेर किन फल्थ्यो कागती। त्यही भएर हामीलाई कागतीको रस चाहिएको छ भने कागती रोप्नुपर्छ। हाम्रा पुर्खाहरूले गर्भे चिना बनाउँथे, गर्भे चिना बनाउँथे। सन्तान जन्माउनुभन्दा अगाडि तपाईँहरूले सुन्नुभएको छ, भगवान रामलाई यो धरतीमा बोलाउनुभन्दा अगाडि यहीँ श्रृङ्गेरी, ललितपुरको श्रृङ्गेरीबाट श्रृङ्ग ऋषि वशिष्ठ गुरुले बोलाएर यज्ञ गरेर भगवान रामलाई पृथ्वीमा बोलाइएको थियो। भनेको ऋषिहरूको अनुमति चाहिन्थ्यो भगवानले अवतार लिनलाई पनि। त्यस्तो संसार अहिले जाँड खाएर आउने, रक्सी खाएर आउने, झुक्किएर गएर श्रीमतीसँग बस्ने, पाउन त मन थिएन, झुकिएर बसेछ, पाइदिए भनेर पाइदिने। त्यसरी पाइदिएपछि भूत प्रेत पिशाच बोका कुखुरा राँगा काटिएका मारिएका भड्केका आत्मा चाहिँ तपाईँको गर्भमा आयो भने यो देश जसरी बर्बाद पारे नि त्यसै गरी बर्बाद पार्ने मान्छे जन्मिन्छन्। त्यही भएर हरेक बाबुआमाले खाने बस्ने लाउने हिँड्ने स्वर संस्कारदेखि लिएर हरेक कुराहरू पूर्वीय दर्शनलाई बुझाउनु पर्नेछ, तपाईँहरूका छोरा नातिलाई बुझाउनु पर्नेछ र हरेक कुरामा परिवर्तन गर्दै